नमस्ते, यहाँहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। म आज पनि फेरि नयाँ अर्को भिडियो लिएर आइसकेको छु तपाईँहरू समक्ष। मेरो भिडियोमा नयाँ हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिचेर जोडिन सक्नुहोला। म यस्तै यस्तै खालका भिडियोहरू ल्याएर आउने कोसिस गर्नेछु, जापान सम्बन्धीका भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। अहिले चाहिँ म हाल जापानको फुकुओकामा एज अ एसएसडब्लु अथवा वर्किङ भिजामा नर्सिङ केयर गिभर भएर काम गर्दैछु। सो म नेपालबाट आएको पनि ठ्याक्कै एक वर्ष पुरा हुन लागिसक्यो। म अब एक वर्षको एनिभर्सरी भिडियो पनि लिएर आउँछु तपाईँको, मेरो जब एनिभर्सरीको, होइन। सो गाइस, त्यही हो, ढिला नगरिकन आजको विषयवस्तुतिर जाउँ। आजको विषयवस्तु के छ भने हामी नेपालमा भाषा पढिरहने मान्छेहरूलाई चाहिँ कन्फ्युज के छ भने जापान बेटर कि कोरिया बेटर, जापान र कोरियामा कुन बेटर छ, हामी एज अ वर्किङ भिजामा जाने मान्छेहरूलाई चाहिँ हाम्रो फ्युचर कुन देशमा राम्रो छ, होइन, कुन देशमा जानको लागि सजिलो छ पहिलो कुरा त है। यो सबै कुराहरू डिटेल रूपमा म तपाईँलाई चाहिँ एक्सप्लेन गर्छु मैले बुझेअनुसारको। सो गाइस, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यदि केही नयाँ नबुझेको कुराहरू छ भने प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। So guys, let's start video. पहिलो कुरा त सुरुमा जाउँ, जापान र कोरियामा चाहिँ कुन राम्रो छ भन्ने कुरा। देशको हिसाबले गर्ने हो भने दुइटै विकसित कन्ट्री हो, दुइटै बबाल कन्ट्री हो, अनुशासित कन्ट्री हो, होइन, त्यो सबैले थाहा भएको कुरा हो। र यहाँ आउनको लागि चाहिँ प्रोसेसिङहरू चाहिँ कुन बेटर छ, कता चाहिँ राम्रो छ भन्ने कुरा। अब स्टेप बाई स्टेप जाउँ। पहिलो कुरा भाषाको कुरा गरौँ। भाषाको कुरा पढ्दाखेरि अलिकति झट्ट हेर्दाखेरि चाहिँ कोरियनभन्दा जापानिज अलिकति गाह्रो छ है त। किनकि जापानिजमा चाहिँ जापानिज अक्षर सँगसँगै हामीले चाइनिज अक्षरहरू जसलाई खान्जी भन्छ त्यो पनि पढ्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ कोरियामा चाहिँ कोरियन मात्र लेटरहरू हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ कोरियनभन्दा जापानिज भाषा अलिकति गाह्रो चाहिँ हो है त। सबैलाई त्यो लागेको कुरा अलिकति गाह्रो चाहिँ छ। म पनि पहिला कोरियन पढेको हो, केही एक दुई हप्ता कोरियन पढेको एक्सपिरियन्स पनि छ। त्यो हिसाबले चाहिँ कोरियनभन्दा जापानिज पढ्न अलिकति गाह्रो चाहिँ छ है त, गाह्रो छ। अब प्रोसेसिङको कुरा गरौँ, पढिसके पछाडि पास गर्नको लागि कता इजी छ त? पास गर्नको लागि चाहिँ अभियसली पनि कोरियाभन्दा जापान धेरै सजिलो छ। कसरी सजिलो छ भन्नुहुन्छ भने यहाँनिर कम्पिटिसन छैन है त, कम्पिटिसन छैन। तपाईँको चाहिँ मार्क्स, टोकियोको मार्क्स अथवा तपाईँको 250को मार्क्स हुन्छ भने तपाईँले 200 नम्बर ल्याउनु भयो भने पास गर्नुभयो। त्यो पास तपाईँले 2 महिना पढेर पनि गर्न सक्नुहुन्छ, 5-6 महिना पढेर पनि पास गर्न सक्नुहुन्छ। तपाईँ एक वर्ष जति तपाईँको त्यो तपाईँको नलेजमा अथवा तपाईँको चाहिँ क्यापेबलमा भर पर्ने कुरा हो कि कति पढेर कति समयमा पास गर्न सक्नुहुन्छ, त्यो तपाईँको मेहनतमा भर पर्ने कुरा हो। सो गाइज, यसको भन्दा यति पर्सेन्ट अथवा यसको भन्दा यति पर्सेन्ट अथवा जस्तो 40 नम्बरको पूर्णाङ्क 40 पूर्णाङ्क हो भने यसमा 38 कट लाइन, 30 35 कट लाइन, त्यो कम्पिटिसन भन्ने कुरा चाहिँ यसमा जेरो छ है त, कम्पिटिसन जेरो छ। सो गाइज, जसले मेहनत गर्यो, जसले फोकस गर्यो ऊ चाहिँ छिटै पास गर्न सक्ने एउटा यसमा फाइदा छ। अब कोरियाको तुलनामा त सबैलाई थाहा छ, अब यति कट लाइन उति कट लाइन भन्छ होइन। जस्तो 38 ल्यायो भने 39को कट लाइन भयो भने 38 ल्याउने गयो होइन, 39 ल्याएको छ 40को कम्पिटिसन धेरै छ भने 39 ल्याएको नि गयो। सो गाइस, त्यताको जस्तो झन्झट छैन है त यता। अनि अर्को कुरा, कहिले फर्म खुल्छ होइन भन्ने पनि थाहा छैन नि त कोरियातिरको त, अन्धाधुन्द तालले पढ्ने हो, त्यो नोटिस नै आउँदैन, कहिले आउँछ भन्ने थाहा छैन। तर कोरिया जापानमा त्यस्तो हुँदैन। जापानमा के हुन्छ भने तपाईँको 2 महिनामा एकचोटि इक्जाम भइरहेको हुन्छ है त। यसरी बुझ्नु, समग्रमा तपाईँको एक वर्षमा 6 चोटि जति इक्जाम हुन्छ क्या जापानको चाहिँ होइन, 6 चोटिमा इक्जाम हुन्छ। अब तपाईँले आफै विचार गर्नु, जस्तै पढाइमा त्यस्तो कमजोरी भएको मान्छेले पनि कन्टिन्युटी दियो भने त एक वर्षमा 6 चोटि इक्जाम हुन्छ, 6वटै इक्जाम दिन सक्यो भने त अभियसली पनि पास गर्न सक्ला, उसको एक्सपिरियन्सको आधारले पनि पास गर्न सक्छ क्या। सो गाइज, जस्तै मान्छेले पनि एक वर्षमा चाहिँ इक्जाम दिँदा दिँदा पास गर्न सक्छ जापानको हिसाबमा है त। कोरियाको हिसाबमा के छ भने अब पढ्दै गयो पढ्दै गयो, फर्म खुल्ने अत्तो पत्तो हुँदैन, कहिले हो के हो, टाइम मात्रै एक्सपेन्ड भएको हुन्छ। सो गाइज, त्यता त अब त्यो इक्जामको तुलनामा गर्दाखेरि कोरियाको भन्दा जापानको तुलनामा चाहिँ धेरै राम्रो छ है त। धेरै पटक इक्जाम हुन्छ र त्यसैमाथि कम्पिटिसन पनि छैन, त्यो चाहिँ एउटा फाइदा भयो। अब अर्को फाइदा जाउँ, तपाईँलाई चाहिँ आउनको लागि सजिलो। अब आउन पनि त चाहियो नि त, पास मात्रै भएर भएन, कोरियन पनि पास हुन्छ, जापानिज पनि पास हुन्छ। अब आउनको लागि त प्रोसेसिङ पनि हेर्नु पऱ्यो नि त, कुन चाहिँ बेटर छ कुन चाहिँ सजिलो छ भन्ने कुरा। अब प्रोसेसिङमा जानुभयो भने तपाईँलाई म पहिला जापानतिरको कुरा गर्छु। जापानमा आउनको लागि तपाईँलाई इजी छ क्या, तपाईँको डकुमेन्ट सो गर्ने हो, तपाईँको मेन्सेसु इन्टरभ्यू हुन्छ, इन्टरभ्यू भइसकेपछि तपाईँको मेडिकल मात्रै गर्ने हो, मेडिकल गरिसकेपछि तपाईँको भिजा प्रोसेसिङ हुन्छ, सक्यो। कोरियाकोतिर के हुन्छ, तपाईँको पास गरिसके पनि स्किल टेस्ट भन्छ, कलर भिजनहरू भन्छ, के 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 भन्छ होइन। त्यो गर्दाखेरि तपाईँको इस्यु हुन्छ कि हुँदैन भन्ने कुराहरू छ। तपाईँको कहाँ ढड्डामा नाम चढाउने, त्यो कहिले पालो आउँछ, भनेर चाहिँ त्यतातिर त्यो लामो प्रोसेसिङ छ, त्यतातिर म अब खासै बुझेको छैन। समग्रमा हेर्दाखेरि तपाईँको 40मा 40 नम्बर ल्याएको मान्छेले पनि सामान्य कलर भिजनमा होइन I test गर्दाखेरि चाहिँ फालिदिएको, फेल भएको पनि उदाहरणहरू छ होइन। कोरियाको केसमा त्यत्रो मेहनत गरेर पढ्छ बिचरा, पास गर्छ, तर एउटा सामान्य कलर भिजनमा फालिदिन्छ भने चाहिँ कति पीडा हुन्छ होला क्या। सो त्यो तुलनामा चाहिँ जापानमा धेरै इजी छ, त्यस्तो मेडिकल टाइट केही पनि हुँदैन। नर्मल तपाईँको बडी चेकअप हुन्छ, त्यति नै हो, त्यो धेरै चेकअप हुँदैन र त्यो मेडिकलकै कारणले गर्दा तपाईँ जापान आउन रोकिने भन्ने चाहिँ हुँदै हुँदैन है। यो चाहिँ जापान र कोरियामा चाहिँ यो धेरै फाइदा छ र जापान आउन धेरै सजिलो छ, मेडिकलको हिसाबमा अथवा अरू पास भइसकेको प्रोसेसिङ कुरामा धेरै सजिलो छ। र अर्को कुरा कोरियाको जस्तो मेरो कहिले इस्यु होला कहिले के होला भनेर कुरेर बस्नुपर्ने पनि हुँदैन। जापानमा ट्याक्क पास गर्ने हो, आफ्नो आफ्नो क्षमतामा हो कि जति आफूले छिटो गर्यो तपाईँ त्यति छिटो प्रोसेस हुन्छ, त्यति छिटो तपाईँ जापान आउन सक्नुहुन्छ। त्यो वेट गरेर बस्नुपर्ने चाहिँ यसमा हुँदैन है त। कहिलेकाहीँ एक दुई महिना तलमाथि होला, भिजा प्रोसेसिङको कारणले गर्दा केही तलमाथि होला, कम्पनीको डकुमेन्ट प्रोसेसिङमा ढिलाइले गर्दा अलिकति एक दुई महिना तलमाथि होला, त्यति मात्रै हो, नभए त्यो कोरियाको जस्तो लथालिङ्ग चाहिँ हुँदैन है त। अनि अर्को कुरा अब यहाँ आइसकेपछि कमाइको कुरा गरौँ। कमाइको हिसाबमा मैले जहिले पनि भन्छु होइन, त्यो जसले पनि भन्छ कोरियासँग जापानलाई तुलना गर्न मिल्दैन र जापानलाई कोरियासँग तुलना गर्न मिल्दैन होइन। जापान र कोरियाको तुलना गर्नै मिल्दैन। कोरिया यति माथि छ, जापान यति तल छ क्या। कोरियामा दुःख पनि लास्टै छ, पैसा पनि राम्रो छ, मैले पहिले पनि भन्दा आएको छु। जापानमा के छ, दुःख पनि ठिकै छ, पैसा पनि ठिकै छ। जे होस् आफू मिहिनेत गरेर आएको चाहिँ पछुतो चाहिँ हुँदैन है त। म जापानमा आएर यति मात्र स्यालेरी भनेर त्यो पछुता चाहिँ हुँदैन। जे होस् चित्त बुझ्ने खालकै तलब हुन्छ, ठिकै छ होइन। आफूले गरेको दुःख अनुसारको ठिकै आउँछ, दुःख पनि ठिकै हुन्छ, पैसा पनि ठिकै हुन्छ, राम्रै हो। कोरियामा दुःख पनि छ, पैसा पनि छ र टाइम पनि त्यत्रै एक्सिम हुन्छ। तपाईँ आफै विचार गर्नु न, तपाईँ कोरियाकै तयारी गर्न तपाईँ काठमाडौँ जस्तो ठाउँमा बस्नुभयो भने तपाईँलाई 2देखि 3 वर्षमा चाहिँ जस्तै मान्छेलाई पनि टाइम लाग्छ। त्यति बस्नु पऱ्यो भने तपाईँको त किनभने 10-15 लाख खर्च हुन्छ क्या सामान्य जोड्ने हो भने पनि, त्यो पनि त छ नि त होइन। त्यत्रो टाइम वेस्ट जान्छ तपाईँको, 2-3 वर्ष खेर जान्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब जापानमा चाहिँ छिटो हुन्छ होइन। त्यो हिसाबले पनि एउटा राम्रो पक्ष हो, किनकि जापान त छिटो आयो, पैसा पनि ठिक्क हुन्छ। मैले त्यो भने दुःखको हिसाबमा त जापानमा पनि दुःख नै छ, कोरिया पनि दुःख हुन्छ, विदेश हो, विदेश जहाँ पनि दुःख हुन्छ। तपाईँ दुबई जानुभयो, कतार, मलेसिया, अमेरिकै जानुभयो भने पनि दुःख आफ्नो ठाउँमा छ है त, काम अनुसारको दुःख हुन्छ। अनि कमाइको हिसाबमा त्यही हो, कोरियामा दुःख अलि बढी छ, पैसा पनि राम्रै छ। जापानमा कमाइ ठिक्क छ, दुःख पनि ठिक्क छ। यो हिसाबमा पनि मैले क्लियर गरेँ। र अर्को कुरा लामो बस्ने अथवा अपर्च्युनिटीको कुरा गर्दाखेरि कोरियामा कस्तो छ मलाई अलिकति थाहा भएन, तर जापानमा चाहिँ के छ भने तपाईँको अन your capacity के होइन, तपाईँको क्यापासिटी कस्तो छ, तपाईँसँग क्वालिफिकेसन कस्तो छ, तपाईँसँग एजुकेसन लेभल कस्तो छ, त्यो हिसाबको चाहिँ तपाईँले यहाँ अपर्च्युनिटी पाउनुहुन्छ क्या। जस्तो म वर्किङ भिजामा आएँ, मेरो काम वर्किङ भिजामा आएर म वर्कर मात्र भएर बस्ने होइन क्या। मसँग +2 लेभल छ अथवा मसँग ब्याचलर पास छ भने म ब्याचलर पास भिजामा गएर मैले यहाँमा एजुकेसनहरू लिएर म राम्रो क्यापेबल भएर चाहिँ अलिक राम्रो खालको अपर्च्युनिटी लिएर चाहिँ म यहाँ बस्न सक्छु होइन। अलिक धेरै सेवा सुविधा पाएर पनि बस्न सक्छु। मेरो एजुकेसनले चाहिँ यहाँ मान्यता पाउँछ क्या, यहाँ मेरो एजुकेसनले चाहिँ ठाउँ पाउँछ, त्यो चाहिँ छ है त। तपाईँ +2 पास छ, वर्किङ भिजामा आउनुभयो, स्टुडेन्ट भिजामा गएर होइन चेन्ज गरेर यहाँकै शिक्षा दीक्षा लिएर यहीँ चाहिँ तपाईँको लामो समयसम्म बस्न पनि सक्नुहुन्छ। त्यो अर्को अपर्च्युनिटी पनि छ। कोरियाको के छ मलाई थाहा छैन, I don't know होइन, त्यतातिर म अलिकति थाहा छैन मलाई। र अलिकति अपर्च्युनिटीको हिसाबले गर्दाखेरि चाहिँ जे होस् नेपालमा भएको तपाईँको जुन एजुकेसन लेभल छ त्यो एजुकेसन लेभलले जापानमा पनि ठाउँ पाउँछ क्या होइन, ठाउँ पाउँछ र धेरै प्लस पनि गर्छ। कुरा यति नै हो। सो गाइस त्यही हो। अब अरू कमाइको हिसाबमा त मैले भनिसकेँ, सबै कुराहरू लगभग लगभग समग्रमा मैले भनिसकेँ। केही छुटेको कुरा छ भने प्लिज कमेन्ट गर्नु होला, केही भन्नुपर्ने कुरा छ भने कमेन्ट गर्नु होला। र अरू केही मैले केही मिस्टेक गरेको कुरा रहेछ भने पनि तपाईँले चाहिँ यो सही हो है भनेर कमेन्ट गर्नु होला। सो गाइस त्यही हो, लास्टसम्म भिडियो हेरिदिनु भयो, thank you for the watching for video. यस्तै यस्तै खालका भिडियोहरू म फेरि पनि ल्याएर आउने कोसिस गर्नेछु। सो गाइस मेरो च्यानलमा सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। सो गाइस नेक्स्ट भिडियोमा भेटौँला। Love you.